यतिखेर हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित तिनकुने जननेता मदन भण्डारी स्मृति पार्कमा छौँ। दर्शकवृन्द, यो बालेन सहर पनि हो। हरेक पार्कमा जोडाहरू हेर्नै नसक्ने दृश्य समाजले पचाउन सक्दैन त्यसरी बसिराखेका हुन्छन् भने यहाँ चाहिँ ठ्याक्कै उल्टो छ। दर्शकवृन्द, पार्कमा डान्स सिक्ने मान्छेहरूले पनि खुल्ला ठाउँमा मजाले डान्स सिकिराख्नु भएको छ, अरू मान्छेहरूले त्यो डान्स हेरिराख्नु भएको छ। यो ठाउँमा नेपाल टेलिकम र मदन स्मृति पार्कको समन्वयमा र सम्झौतामा चार्ज गर्ने ठाउँ पनि छ। त्यस्तै दिनभरि पार्कमा टोलाएर बस्नुभन्दा बाकचाल खेलौँ भन्ने व्यक्तिहरूको लागि बाकचालको सुविधा पनि छ भने चेस खेल्ने व्यक्तिहरूको लागि चेसको सुविधा छ। यति मात्र नभएर यो पार्कमा जिम गर्न चाहने व्यक्तिहरूले जिम पनि गर्न सक्नुहुन्छ। जिमको सुविधा पनि यो पार्कले पुरा गरिदिएको छ। अनि बच्चाहरूलाई खेल्नको लागि पनि अति राम्रो र सुन्दर ठाउँ बनाइदिएको छ। हेर्नुहोस्, फुल टिपिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँ हामी देशको प्रधानमन्त्री, मन्त्री र अरू नेताहरूलाई गाली गर्छौँ नि, एउटा समुदायले, एउटा टोलले चाह्यो भने आफ्नो गाउँठाउँ आफैले बनाउन सक्छ भन्ने एउटा उदाहरणीय काम पनि हो। यसकै खोला पारिपट्टि हेर्नुहोस् त कस्तो अवस्था छ भने खोला वारी हेर्नुहोस्। खोला पारी एकजना मान्छेहरू पनि छैन, तर खोला वारी यो ठाउँमा बस्ने, एक्सर्साइज गर्ने अनि विभिन्न किसिमका गेमहरू खेल्ने, बेलुकाको र बिहानको समय फ्रेस रुख बिरुवाहरूबाट आउने अक्सिजन लिन आउने मान्छेहरूको ताती हेर्नुहोस् त। यति धेरै मान्छेहरू लामबद्ध रूपमा आइराख्नु भएको छ, बसिराख्नु भएको छ, गफ गरिराख्नु भएको छ। जुन जुम्बा डान्स तपाईँहरूले हेरिराख्नु भएको छ, हाम्रो देशमा कुनै पनि ठाउँमा यसरी बाहिरिए वातावरणमा खुल्ला ठाउँमा यसरी डान्स कहीँ कतै कहिले पनि अहिलेसम्म सिकाउने गरेको थिएन भने यो चाहिँ सुरुवात हो। यो चाहिँ अझै फैलियोस्। मजाले एकजना व्यक्तिले रोजगार पाउनु भएको छ, न्यूनतम रकममा उहाँहरूले डान्स सिक्नु भएको छ, जिम गरिराख्नु भएको छ, बालबच्चाहरूलाई खेलाइराख्नु भएको छ अनि कसैले चिया बेचेर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। यो काम गरेर धेरै मान्छेहरूले रोजगार पाउनु भएको छ। दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ यो पार्कको उपाध्यक्ष अनि यो टोलको अध्यक्ष। उहाँसँग कसरी यो सञ्चालन गर्नुभयो, यहाँ उदाहरणीय कामहरू कसरी गर्नुभयो, त्यो विविध कुराहरू गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
गत फागुन 4 गतेदेखि फ्यामिली टुरमा हामी भियतनाम, सिङ्गापुर, हङकङ गएका थियौँ। भियतनाममा साँझपछि हामी खाना खान गएको, यस्तै खुल्ला ठाउँमा माइक राख्दैछ, मान्छेहरू हिँड्दैछन्, गाउँदैछन्, नाच्दैछन्। त्यो ठाउँमा हामी पनि एकछिन जुम्मा नाच्यौँ। अनि मैले त्यो कल्पना गरेँ, मैले फोटो खिचेँ, भिडियो बनाएर, त्यो जुन आफू पनि नाचेको भिडियो बनाएर ल्याइयो। ल्याए पछाडि यहाँको मदन भण्डारी स्मृति बाटिकाको अध्यक्ष अनुकुमार श्रेष्ठलाई सोधेँ, सर यो ठाउँमा मैले यसो गर्दाखेरि के फरक पर्छ? समितिको अध्यक्ष भएकोले समिति र बाटिका कम्बाइन भएर काम गरेको छ, त्यसो गर्दा के हुन्छ सर भन्दाखेरि हुन्छ भन्नुभयो। अनि हुन्छ भनिसकेपछि अब म समित्रा कडरीया सामुदायिक विकास समितिको अध्यक्ष, अध्यक्षको नाम राख्दा भएन, सामुदायिक विकास समितिद्वारा सञ्चालित भयो भने चाहिँ मान्छेहरू पनि धेरै आउने, स्वाभाविक रूपमा मान्छे यहाँ निम्नवर्गीय मान्छेहरू पनि खुल्ला ठाउँमा नाच्न पनि पाउँछन् र त्यसलाई चाहिँ रमाइलोको लागि पनि ल्याउँ, इन्जोय गरौँ, रातिको समय आफ्नै हो भनेर सुरु गरेर मैले सुरुमा गरेँ। पहिला हामीले नेपाली डान्सहरूबाट सुरु गरेका थियौँ। त्यस पछाडि 2-4 दिन पछाडि एउटा डान्स टिचर अचानक उहाँ पनि त्यो डान्स नचलेर यता घुम्दै हुनुहुँदो रहेछ, उहाँ आएर गाइड गर्न थाल्नुभयो। मदन भण्डारी स्मृति बाटिकाको नाममा लगभग 2 करोड पैसा छ, 2 करोड पैसाको साउ अक्षय कोषमा छ। ब्याजले हामीले 4 जना जति स्टाफ राखेका छौँ, माली छन्, यो दोभानसम्म जान्छ।
अनि यो कति नम्बर वडा पर्छ?
का नम्बर 32 सुविधानगर भन्छ। अब यो एरियालाई चाहिँ मदन भण्डारी स्मृति पार्क भयो, किन भनेदेखि मदन भण्डारी स्मृति बाटिका र अधिकार सम्पन्न बागमतीसँग चाहिँ 78 साल भदौ 27 गते एग्रिमेन्ट भएको छ, त्यो भएर त्यो नामाकरण गरिएको हो। अब अहिले माग असाध्यै बढिया छ तर ठाउँ छैन। मदन भण्डारी स्मृति पार्क यो दोभानसम्म जान्छ, यसको यो 78 साल भदौ 27 गते अधिकार सम्पन्न बागमतीसँग यसले सम्झौता गरेको छ। त्यसैको दायराभित्र रहेर हामीले यो संरक्षण, निर्माण, रेखदेख सबै हामीले गर्छौँ। त्यसैले गर्दा हामीले यो गर्न लागेको हो।
यो मलाई लाग्छ सर्वसाधारणका लागि राम्रो भएको छ भन्ने मलाई महसुस गरेको छु।
कहिलेबाट सुरु गर्नुभयो तपाईँहरूले?
यो जुम्बा डान्स चाहिँ
हजुर,
वैशाख 2 गतेबाट,
पहिला कतिजना मान्छेहरू आउँथे डान्स?
पहिला 10जना 20जना 10जना 15जना भए, पछाडि त्यो भाइको कला देखेर डान्स टिचर रहेछ त्यो हेरेर लाम लागेर उभिनेको पनि ताती त्यतिकै छ। यहाँ अटाइ नअटाइ नै हुन्छन्, तर हामीले ठाउँलाई अब बढाउन सक्दैनौँ। जहाँ मैले भियतनाममा देखेँ त्यो सिन ट्याक्कै यहाँ छ, मात्रै कति छ भने बागमती बासमतीको रूपमा गन्ध आएको भएको र त्यति मात्रै फरक छ। नभए मैले देखेको, मैले आफूले पनि एकछिन 10 मिनट जति भाग लिएको भियतनाममा यो ठाउँ चाहिँ सुइटेबल छ, सबैतिरको फोकस छ। त्यसैले यसलाई चाहिँ बरु अटाइएन भने त्यो भाइसँग, त्यो टिचरसँग सल्लाह गरेर ठाउँ, स्पिकर र म त्यो रिमोट दिन्छु, उहाँले चाहनुभयो भने उहाँको पनि दुई चार पैसा हुन्छ भने, पसिना बगेको छ, श्रम बगेको छ, उहाँले पनि गर्नुहुन्छ भने हामी यसलाई कसरी जाने भनेर यो बाटिकाका संरक्षक अग्नि प्रसाद खरेल पूर्व कानुन मन्त्री र अध्यक्ष अनुकुमार श्रेष्ठ र सदस्य रेडियो नेपालका पूर्व डाइरेक्टर कृष्ण कोइराला, उहाँसँग सल्लाह गरेर त्यो पनि गर्न सकिन्छ।
अहिले चाहिँ ठ्याक्कै कतिजना छन् जुम्बा डान्स सिक्न आउने?
अहिले त 40 जनाको हाराहारी, 40 जना हाराहारी हुन्छन्, हेर्नेको ताती त्यतिकै हुन्छ।
ठ्याक्कै 40 जना है।
तर अब हामीले हेर्नेलाई चाहिँ अलिकति बाटोको हिसाबले अलिकति वर आएर भित्तामा आएर हेरिदिनुहोस् भनेका छौँ।
अनि एकजनाले रोजगार पाउनुभयो, उहाँ भौतारी राख्नु भएको थियो, देशमा आर्थिक मन्दी छ होइन,
एकदम राम्रो आर्थिक मन्दी छ,
मन्दी छ। अब उहाँले आफ्नो कुनै ठाउँमा एउटा ठाउँमा लिएर क्लास सेन्टर खोलेर त्यसरी चलाइराख्नु भएको थियो र त्यो बन्द भयो उहाँको, किनभने भाडा तिर्न सक्ने अवस्था थिएन र अहिले तपाईँहरूले यो काम गर्दा एकजनाले रोजगार पनि दिनुभएको छ।
वारिपारी नसकेर। हजुर,
अनि अरू पनि यहाँ धेरै यस्ता पार्कका पदाधिकारीहरू हुनुहुन्छ, अन्य अन्य ठाउँमा पनि पार्कहरू छन्, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
म त हटली के भन्छु, एकदम हृदयदेखि भनेदेखि पार्क साझा पार्क हो, वारी हेर्दा यस्तो पारी त्यस्तो, पारी पनि बनाउनु पर्छ, सार्वजनिक ठाउँ हो, सबैले उपयोग गर्न पाउनुपर्छ, बनाउनुपर्छ। तर बनाउने मान्छे भित्रैदेखि मनैदेखि दिलैदेखि आउनु पर्दो रहेछ। जस्तो म अघि आउँदाखेरि दुईवटा बिरुवा लिएर आएँ, त्यो बिरुवा ल्याएर कहाँ सुइटेबल हुन्छ त्यहाँ रोपेँ, अनि फुल चुन्नेलाई यो नचुन्नुहोस् है, यो सौन्दर्यको लागि भने यस्तो भावना भित्रैबाट आउनुपर्छ। रोपेको चिजलाई संरक्षण गरौँ, बनाएको चिजलाई संरक्षण गरौँ, लागौँ सबै बनाऊँ, नेताले होइन हामी आफैले बनाउनुपर्छ भन्ने मेरो सोचाइ छ।
आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ, नेताहरूलाई गाली गर्नुभन्दा हरेक व्यक्तिले आआफ्नो टोल बनायो भने देश अटोमेटिक बन्छ।
बनाऊ बनाऊ, एकदम राम्रो, एकदम राम्रो।
किनभने हामी प्रधानमन्त्री आएर यो ठाउँ बनाइदिँदैन, मन्त्री आएर यो ठाउँ बनाइदिँदैन भन्ने उदाहरणका साथ तपाईँले यो गरिराख्नु भएको छ, यो एकदमै काम।
बनाउँदैन बनाउँदैन, यो गरिरहेछ। यसमा यसको सानातिना बजेटहरू सबै पूर्व कानुन मन्त्री अग्नि खरेलले ल्याइरहनु भएको छ।
हजुर,
अरू ठुलो बजेटहरू राष्ट्रमा नभएका बजेटहरू बजेट छन् तर ल्याउन सक्दैनन्, कुन शीर्षकमा ल्याउने के गर्ने भने आँखा अगाडि छर्लङ्गै छ। मदन भण्डारी स्मृति बाटिकाको नाममा लगभग 2 करोड पैसा छ, 2 करोड पैसाको साउ अक्षय कोषमा छ। ब्याजले हामीले 4 जना जति स्टाफ राखेका छौँ, माली छन्, यो दोभानसम्म जान्छ। मलाई लाग्छ तस्बिर आफै बोल्छ। यो हामी निरन्तर लागेको 73 सालदेखि हो, बाटिका बनायौँ, 73मा दर्ता गऱ्यौँ संस्था, 74मा हामीले शिलान्यास गऱ्यौँ, 75मा उद्घाटन गऱ्यौँ। निरन्तर लाग्दा हुन्छ भन्ने कुरोको म ढुक्क साथ भन्छु।
त्यो सिक्न आउनेबाट कति पैसा लग्नुहुन्छ र डान्स टिचरलाई कति दिनुहुन्छ अनि कोषमा चाहिँ कति जम्मा गर्नुहुन्छ?
कोषमा जम्मा गर्ने सोचाइ छैन।
हजुर
यहाँ धेरै मान्छे पैसा नतिर्ने सोचका आइरहनु भएको छ, खुल्ला ठाउँ भनेर।
हजुर।
तर हामीले त्यो भाइको, त्यो टिचरको पसिना खलखल्ती देखेर एकजनाबाट जबरजस्ती होइन, स्वेच्छाले 500 उठाएका छौँ। अघिल्लो महिना हामीले जति उठ्यो त्यति दिउँ। यहाँ पुरानो त्यही पूर्व यहाँको समितिका अध्यक्षहरूले जो लोग्ने मान्छेहरूले यो भाइलाई त दिनुपर्छ भनेर अलिअलि दिएको भएर अलिकति अलिअलि दिउँ, त्यो तलबको रूपमा होइन, प्रोत्साहन। अब यो महिना कति उठ्छ प्रोत्साहनको रूपमा दिन्छौँ, जबरजस्त गरेका छैनौँ। तर हाम्रो अनुरोध के हो भने मैले कसैको पसिना बगेको खलखल्ती देख्छु, मेरो स्वास्थ्य बनिरहेछ, मलाई इन्जोय भएको छ भनेदेखि म तिर्न 500 रुपियाँ तिर्न हिचकिचाउनु हुँदैन।
अनि के छ भन्दाखेरि फ्रीमा गऱ्यो भने मान्छेहरू नआउनु पनि सक्छन् होइन, त्यो अलिकति
अनुसार
त्यहाँ भयो भने आफ्नो पनि लगानी चाहिँ म जानुपर्छ भन्ने हुन्छ नि त मान्छेहरूको हो।
पर्छ, त्यो हो, एकदम राम्रो छ।
त्यसैले पनि आउँछन् बेलुका मान्छेहरू होइन। अनि अरू के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ? तपाईँ बाहिर एउटा घुमेर आउनुभयो होइन, घुमेर आउँदा एउटा काम देखेर
होइन, म भन्नाले मेरो परिवार, मेरो श्रीमान अग्निप्रसाद खरेल जुन जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा नमुना केही छ भने फोटो खिचेर ल्याउँछौँ।
हजुर,
त्यो फोटो खिचेर ल्याएर हाम्रो पार्कमा कहाँ कहाँ के के बनाउन सकिन्छ, कति बजेटले हुन्छ, स्थानीयबाट जुटाउन सकिन्छ कि कुनै निकायबाट ल्याउन सकिन्छ कि भन्ने हिसाबले हामी लाग्छौँ। त्यो लागेको भएर यो पार्क बनेको हो।
त्यो समुदायका मान्छेले चाह्यो भने उदाहरणीय काम गर्न सकिने रहेछ है।
हुन्छ, एकदम 100% हुन्छ, तर निरन्तर लाग्नुपर्छ। र मनैदेखि जस्तो मैले फोहोर टिपेँ भने, मैले झारु खलेँ भने ए त्यस्तो गर्नु हुँदैन भन्ने खालको मान्छे हो भने गर्दैन, तर हाम्रो चाहिँ मनैदेखि त्यो छ, त्यसैले यो बनाएको र बनेको।
मदन भण्डारी स्मृति पार्कको एरिया चाहिँ ठ्याक्कै कहाँदेखि कहाँसम्म हो?
यो जुन यो सुरु भएको ठाउँदेखि दोभानसम्म चाहिँ हामीले एग्रिमेन्ट गरेका छौँ।
हजुर,
75 साल भदौ 27 गते अधिकार सम्पन्न बागमती र मदन भण्डारी स्मृति बाटिका दर्ता छ। पार्कको नाममा त्यही भएर चलाएको भएर त्यो दुईवटा मिलाएर त्यहाँ तलसम्म जान्छ, दोभानसम्म। अब दोभानको एरिया एकदम चौडा छ, राम्रो छ, ठुलो छ। त्यहाँका साथीहरूलाई पनि म के भन्छु भने जसरी हामी यहाँ खटिरहेको छौँ त्यसरी नै निस्किनुहोस्। होइन, समय चाहँदा निकाल्न सकिन्छ, गर्न सकिन्छ। मेरो उमेरको मान्छे घरमा बस्यो भने भोलि आउनेले के सिक्छन्?
हो, घरमा टिभी हेरेर बस्नुभन्दा यहाँ आएर अलिकति समाजको लागि केही काम गर्नु।
त्यसैले गर्दा घरमा टिभी मोबाइल हेरेर फेसबुकमा कसैलाई कुरा काट्नुभन्दा, सामाजिक सञ्जालमा नेताहरूलाई गाली गर्नुभन्दा पहिला आफू हेर्नु पर्यो, म के हुँ र मेरो दायित्व के हो।
हजुर,
जुन देशमा जन्मेँ, जुन देशमा हुर्केँ, जुन देशको माया छ त्यो देशको निम्ति के गर्नुपर्छ भन्नुपर्छ। र हामीलाई यति गरेको हेर्दाखेरि आत्मसन्तुष्टि, आनन्द आउँछ। यहाँ नाचेको देख्दा त अब मेरो उमेरले पनि छमछम नाचौँ जस्तो हुन्छ, तर अलिक जिउ मर्काउन अलिक गाह्रो हुँदो रहेछ उमेरको हिसाबले। तर एकदम खुसी छु म, एकदम आनन्द छु।
खुसी हुनुहुन्छ तपाईँ? जुम्बा डान्स बाहेक अरू के के छ मान्छेहरूले के के गर्न सक्छ?
यहाँ जुम्बा डान्स छ, अनि नेपाली गीतहरूमा अब नचाउँछन्, बागचाल भन्छौँ हामी त, बाघ र बाख्राको बिचको ऊ त्यो छ, चेस छ, त्यो पसलमा राखिदिएको छ, खेल्न चाहनेले त्यो ल्याएर खेल्छन्।
बेलुका जुम्बा डान्स गर्न सक्छन् मान्छेले। दिनभरि पार्कको यो रमाइलो र रमणीय दृश्य पनि अवलोकन गरेर मजाले आनन्दित लिन सक्छन् बुढापाकाहरूले, विशेष गरेर काम नभएका मान्छेहरूले। अनि त्यसपछि चेस, बाकचाल अनि चार्ज गर्ने पनि चार्जिङ पोइन्ट राख्नु भएको छ र अनि फोटो खिच्नको लागि एउटा लभ साइन पनि बनाउनु भएको छ। त्यो बाहेक चाहिँ अरू के के गर्नुहुन्छ हजुरहरूले?
हामीले सामुदायिक विकास समिति अन्तर्गत लगभग 400 घर छन्। त्यो घरको पेरिफेरीभित्र हामीले हप्ताको 2 चोटि सफा गराउँछौँ, महिनाको एकचोटि टोलमै सबैजना निस्किन्छौँ। हिजो हामीले गणतन्त्र दिवस, 17औँ गणतन्त्र दिवसको उपलक्ष्यमा हामीले आफ्नो समितिभरि चोक चोकमा राष्ट्रिय झन्डा फहराएको छ। अहिले पनि राष्ट्रिय झन्डा फहराएको छ। देश हाम्रो हो, राष्ट्र हाम्रो हो भनेर हाम्रो सिमानाभरि, अरूले के गर्छ मतलब छैन। पहिला मैले 400 घरलाई यो झन्डा बाँडेको थिएँ निःशुल्क, अहिले मैले त्यो सकिनँ, किनभने निःशुल्क सधैँ पाइँदो रहन्छ र स्थायित्व पनि हुँदो रहन्छ। र अहिले चाहिँ मेरो समितिभित्र 10वटा चोक छ, 10वटा चोकमा राष्ट्रिय झन्डा अहिले पनि फहराएको छ। 50-60 घरमा अहिले राष्ट्रिय झन्डा फहराएको छ। जसले राष्ट्रिय झन्डाको महत्त्व बुझ्नुभयो, देशको महत्त्व बुझ्नु उहाँहरूले गर्नुभएको छ। र मैले चाहिँ 17औँ गणतन्त्र दिवसको उपलक्ष्यमा सामुदायिक विकास समिति र मदन भण्डारी स्मृति बाटिकाले अहिले निःशुल्क स्वास्थ्य आँखा शिविर सञ्चालन गरेछ। आजसम्म 223 जनाले आँखा निःशुल्क चेक गर्नुभयो। भर्खर म त्यहीँबाट आउँदैछु र भोलि पनि 2 बजेसम्म आँखा निःशुल्क चेक हुन्छ। र फर्दर कार्यक्रममा हामी त्यस्तै निःशुल्क स्वास्थ्य शिविर विभिन्न सङ्घ संस्थाहरूसँग गर्छौँ। पोहोरको साल हामीले ज्येष्ठ नागरिक चौतारी किन राखियो भन्दाखेरि हामीले 36 जना 80 वर्ष पुगेका मान्छेहरूलाई हामीले पस्मिनाका सल उडाएर सम्मान गऱ्यौँ। त्यसबाटै हार्ट एट्याकबाट पहिलो स्टेपमा कसरी बचाउने भन्दाखेरि CPR test गऱ्यौँ। CPR test गराउँदाखेरि पनि धेरैजनाले यहाँ आएर हेरे, वास्तवमा मान्छे लड्ने बित्तिकै मर्दो रहन्छ, त्यसलाई पम्प दिनुपर्दछ, कस्तो हुँदो रहेछ भनेर सिके। त्यो पनि उनी लाभदायक नै छ। र केएमसी हस्पिटलको एउटा टिम आएर त्यहाँ एकजना डाक्टर मिसा काफ्ले छन्, त्यो मेरी बुहारी हुन्, उनले यस्तो शिविर चलाउनुहोस् हजुर चाहिँ सामाजिक अभियन्ता अथवा सामाजिक कार्यकर्ता म ल्याउँछु भनेर 451 जनाले टिटन स्कुलमा स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ। अब फर्दर कार्यक्रम हामी अब यो भोलिको कार्यक्रम सके पछाडि असार 15लाई टार्गेट गरेर के एउटा कार्यक्रम गरिन्छ, सिङ्गो सुविधा नगरभित्र नै सुविधायुक्त बनाउन के के गर्न सकिन्छ। यहाँ 3वटा समिति छन्, बाटिकासँग 4वटा छन्, यिनीहरू मिलेर के के गर्न सकिन्छ, सुविधा नगरलाई सुविधायुक्त बनाउन के के गर्न सकिन्छ, यी कुराहरूमा हामी यहाँका पूर्व सचिवज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीशै हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर उहाँहरूका कुराहरू ल्याएर स्थानीय स्तरबाट के गर्न सकिन्छ, समितिहरूले के गर्न सक्छ, स्थानीय सरकारले के गर्न सक्छ, प्रदेश सरकारले के गर्न सक्छ, सङ्घीय सरकारले के गर्न सक्छ र कहाँबाट के ल्याउन सकिन्छ, खुल्ला दिलले खुल्ला पाना जस्तो हामीले यो काम गरेर देखाउन सक्छौँ भन्ने कुरोमा म विश्वस्त छु र गर्न सकिन्छ, चाह्यो भने गर्न सकिन्छ।
अनि यो कति नम्बर वडा पर्छ?
का नम्बर 32 सुविधानगर भन्छ। अब यो एरियालाई चाहिँ मदन भण्डारी स्मृति पार्क भयो, किन भनेदेखि मदन भण्डारी स्मृति बाटिका र अधिकार सम्पन्न बागमतीसँग चाहिँ 78 साल भदौ 27 गते एग्रिमेन्ट भएको छ, त्यो भएर त्यो नामाकरण गरिएको हो। अब हाम्रो लक्ष्य के छ भनेदेखि नेपाल दूरसञ्चारसँग अलि ओरसम्म चाहिँ यो टस्ट हालिदियो भने पानी पर्दाखेरि हर्र बाग्न पाइँदैन। अनि यो स्पेसल्ली हामी फोटो खिच्नको लागि यो बनाइदिएको लभ साइन, यो पनि चन्द्रगिरीमा थियो अरे छ अरे, मलाई यकिन थाहा छैन, धेरै अगाडि गएको हुँ।
बनाउनु भएको छ है। हजुर,
त्यसो गरिएको। यो मान्छेलाई जसरी हुन्छ रमाऊ, इन्जोय गर, यो क्षेत्र हाम्रो हो,
यो ठाउँमा आएपछि आउँ आउँ लागोस् मान्छेलाई।
आऊ आऊ लागोस्, म घरमा बस्न सक्दिनँ, आउनु परोस्, त्यो भन्ने मेरो सबैले शुभकामना त्यही छ।
हजुर, यो ठाउँले तानोस्। हजुर, यो बागमती दूषित बनाएका छन् होइन, त्यो दूषित बागमती छेउमै बग्दै गर्दा पनि तर यो पार्कले गर्दा त्यो दुर्गन्धलाई सुगन्धमा परिणत गरिरहेछ, त्यसैले मान्छेहरू आइरहेछन्।
परिणत गरेर हो, त्यो हो आइरहेछन्।
हजुर,
र बागमतीको बारेमा स्पेसल्ली म के भन्छु भनेदेखि हामी प्रत्येक शनिबार हामी निस्केर सफा गर्छौँ, दुईवटा शनिबार भयो, अब यो शनिबार पनि निस्कन्छौँ। तर अधिकार सम्पन्न बागमती र पशुपति क्षेत्र विकास कोषले यो सरसफाइ गर्ने कुरोमा माथिबाट ढल हाल्ने कामहरू रोकिदियोस्।
कोषले।
त्यसमा कुनै पार्टी दल विशेषले त्यो सुकुम्बासी बस्तीबाट जुन आएको फोहोर मैला छ त्यसलाई रोकोस्। हाम्रो पार्क एरिया हामी सफा गर्छौँ, कम्मरमा पेटी कसेर भए पनि हामी सफा गर्छौँ हाम्रो एरिया। यो आउने कुरोलाई तारबार लाएर हुन्छ कि जे गरेर हुन्छ रोकिदियोस्। हाम्रो अधिकार सम्पन्न बागमती पशुपति विकास कोषलाई हामी त्यही अनुरोध छ। सरकारलाई गाली गर्नुभन्दा पनि आफ्नो आफ्नो निकायले आफ्नो क्षेत्रमा के हो गरौँ। हामी स्थानीयवासीहरूलाई जसरी अहिले हामीले पार्क बनाउँदा उ गरेका छौँ, सक्रिय गराएको छौँ, त्यसरी नै गराउँछौँ भन्ने हाम्रो शुभकामना छ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
उहाँले एकदम राम्रो काम गर्नुभएको छ। सबै ठाउँमा यस्तै गरी खोल्दै झन् राम्रो।
पार्कमा बसेर नाचेको हेरिराख्नु भएको छ, कस्तो लागिरहेछ बुवा? रमाइलो लागिरहेछ? हजुर, कति वर्ष हुनुभयो?
मलाई वर्ष 67 भएको,
कति?
67, 67।
घर कहाँ हजुरको?
मेरो सुदूरपश्चिम, सुदूरपश्चिम, डडेलधुरा जिल्ला, डडेलधुरा जिल्ला।
हजुर, कुन ठाउँ? हजुर, डडेलधुरा हुनुहुन्छ। कस्तो रमाइलो लागिरहेछ यो?
रमाइलो छ।
यहाँ पनि घर छ हजुरको?
भाडामा।
ए, छोरालाई भेट्न आउनुभएको? मजा आइरहेछ हेर्नमा। यस्तै तपाईँ गाउँतिर पनि यस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ?
राम्रो हो नि।
अग्नि खरेलले राम्रो गर्नुभएछ। उहाँको यो समिति छ एउटा यहाँको टोल सुधार समिति, त्यही मार्फत राम्रो गर्नुभएछ उहाँले।
होइन, एकदम उहाँले भ्याएसम्म राम्रै गर्नुभएको होइन, गर्नुभएको
हजुर
उहाँको परिवार विशेष उहाँहरूले अनि
अब राम्रो खट्नु भएको छ।
चिया मिठो छ नि होइन?
टोलवासीहरूले भएर यसमा चाहिँ सक्रिय चाहिँ अग्नि खरेलज्यू हुनुहुन्छ।
गर्नुभएको राम्रो गर्नुभएको छ।
उहाँले यो अब राम्रो गर्नुभएछ।
चिया पसलको भन्दा मिठै बनाउँछु भन्छु क्या म।
त्यहाँ अहिले सबैलाई बस्नलाई पार्कमा राम्रो उ गरिदिनु भएको छ,
हजुर
उहाँको then ठुलो छ।
यो चाहिँ राम्रो छ।
यो धेरै राम्रो गर्नु भएको छ नि।
1000 कमाउनुहुन्छ बहिनी, धरी जस्तो हुनुहुन्छ माथि।
बिहान बेलुका आउनुहुन्छ, बुढाबुढीहरूलाई बस्नलाई दिउँसो
जो चाहिँ उ गर्नुहुन्छ अनि यतातिर फोहोर भयो भने पनि।
यस्तो गर्मी छ होइन, गर्मीमा उहाँले त्यस्तो बस्ने व्यवस्थाहरू
हजुर। ए हेर्नु न, यहाँ यो बाटो हिँड्दै गर्दा पनि हिँडौँ हिँडौँ जस्तो लाग्ने, आउँ आउँ जस्तो लाग्ने त्यस्तो बनाइदिनु
हिँड्यो
पहिला सबै ट्यापै बस्ने ठाउँ त हो नि हो,
भएको छ क्या।
त्यहाँ
हो, यसकै पारिपट्टि हेर्नु न, त्यस्तो अवस्था छ।
ट्यापेर।
अझ अलिक।